प्रदेश विशेषमा आज हामीसँग हुनेछन् पूर्वमुख्यमन्त्री कार्कीले दिएको चेतावनीको कुनै अर्थ नभएको कोशी प्रदेश सरकारको स्पष्टोक्ति, माग पूरा भइसकेको दाबी। प्रधानमन्त्री ओलीले 8 वर्षअघि शिलान्यास गरेको प्राणी उद्यान अझै अलपत्र, कर्मचारी हाजिर गरेर दिन कटाउँदै। नुवाकोटको दुर्गम कास्पिङको शिक्षामा नन्दराम न्यौपानेको उदाहरणीय काम, विद्यालयको लागि 10 रोपनी जग्गा दान। बर्दियामा लागूऔषध कारोबार बढ्दो, नियन्त्रण गर्न प्रहरीले थाल्यो 3 महिने अभियान। नमस्कार, म विकास थपलिया। यी थिए प्रदेश विशेषका आजका सामग्री। यसबाहेक नारायणगढ बुटोलको चोरमारा अरुण खोला सडक खण्डमा कालोपत्री सुरु लगायतका समाचार हामीसँग रहनेछन्। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार, समीक्षा अनि सन्देश। सुरुमा प्रदेश संक्षेप। कोशी प्रदेश मुख्यमन्त्री हिक्मत कुमार कार्कीले नेपालमा भ्रष्टाचार कम गर्न राजनीतिक, प्रशासनिक र सुरक्षा क्षेत्र लगायतले प्रतिबद्ध भएर लाग्न आवश्यक रहेको बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारको आयोजनामा विराटनगरमा सोमबार भएको अन्तर्क्रियामा भ्रष्टाचारलाई कम गर्न पुँजीगत बेरोजु कम गर्दै लैजानुपर्ने, राष्ट्रिय पुँजीको विकासमा देखिएका समस्यालाई समाधान गर्दै लैजानुपर्नेमा मुख्यमन्त्री कार्कीले जोड दिनुभयो। झापामा डेंगी संक्रमणबाट साउन महिना यता 2 जनाको मृत्यु भएको छ। डेंगी संक्रमणबाट गत साउन 27 गते हल्दीबारी गाउँपालिकाकी 40 वर्षीय अनिता पौडेल र बिर्तामोड नगरपालिका 8 वर्षीय बालक आलोकजङ बस्नेतको भदौ 21 गते मृत्यु भएको स्वास्थ्य कार्यालय झापाले जनाएको छ। झापामा 128 जनामा डेंगी संक्रमण देखिएको बिरामीको संख्या स्वास्थ्य कार्यालय झापाको तथ्याङ्क रहेको छ। इलाममा निर्माण भएका जलविद्युत आयोजनाबाट 100 मेगावाट भन्दा बढी विद्युत उत्पादन हुने गरेको छ। इलामका माई, जोगमाई, देउमाई र पुवामाईमा 13वटा विद्युत कम्पनीले विद्युत उत्पादन गरिरहेका छन्। अधिकांश कम्पनीका क्यास्केट आयोजना पनि सञ्चालनमा छन्। खोलामा पर्याप्त पानी भएकोले यो मौसममा 113 मेगावाटसम्म विद्युत उत्पादन हुने गरेको विद्युत उत्पादक कम्पनीहरूको भनाइरहेको छ।
बर्खामा सर फुलै चल्छ, लगभग 110-12सम्म जान्छ बर्खामा।
बझाङ विमानस्थलमा 5 महिनासम्म बन्द रहेको उडान पुनः सुचारू भएको छ। सोमबार निजी क्षेत्रको विमान सेवा प्रदायक समिट एयरको जहाजले 5 महिनापछि उडान गरेको हो। समिटको एयरको 9 NMG call sign भएको लेट विमान सोमबार दिउँसो देवल विमानस्थलमा अवतरण भएको हो। 2 वर्षदेखि हप्तामा 2 दिन उडान गर्दै आएको समिट एयरले 2080 चैत अन्तिम हप्तादेखि उडान बन्द गरेको थियो। मानिसमा सकारात्मक भावना र सोचको विकास गराउँदै आनन्दले जीवनयापन गर्न प्रेरित गर्ने उद्देश्यले बुद्ध जन्मस्थल लुम्बिनीमा सिङ्गिङ बोल मेडिटेसन थेरापी थालिएको छ। लुम्बिनी स्थित World Centre for Peace and Unity बिहारले लुम्बिनी आउने तीर्थयात्री र पर्यटकलाई मानसिक, शारीरिक र भावनात्मक रूपमा स्वस्थ बनाई करुणा, मैत्री र सद्भावलाई व्यवहारमा उतारेर कुशल जीवनयापन गर्न थेरापी दिएको हो। हामीसँग बाँकी नै छन् नारायणगढ बुटोलको चोरमारा अरुण खोला खण्डमा कालोपत्रे सुरु, मन्त्रीको निरीक्षणपछि कामले लियो गति। र नुवाकोटको दुर्गम कास्पिङको शिक्षामा नन्दराम न्यौपानेको उदाहरणीय काम, विद्यालयका लागि 10 रोपनी जग्गा दान।
प्रदेश विशेष, presented by Asian Paints.
ब्रेकपछि प्रदेश विशेषमा पुनः स्वागत छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले मंगलबारदेखि गर्ने भनेको अनसनको कुनै तुक नभएको कोशी प्रदेश सरकारले जनाएको छ। पूर्वमुख्यमन्त्री कार्कीले उठाएको 10 वर्ष मुनिका बालबालिकाको लागि विशिष्टीकृत सेवा सहितको निशुल्क उपचार कार्यक्रम, शैलजा आचार्य हृदयरोग उपचार केन्द्रको सञ्चालन, महिला स्वयंसेविकालाई प्रोत्साहन भत्ता लगायतका कार्यक्रमलाई वर्तमान सरकारले निरन्तरता दिएको भन्दै आर्थिक मामिला तथा योजना मन्त्री रामबहादुर मगरले आन्दोलनको औचित्य नरहेको बताउनुभयो।
माननीय केदार कार्कीजीले यहाँ ज्ञापन पत्र, स्मरण पत्र भनेर दिनुभएको छ। हामीले त्यसलाई हेर्छौँ, हेरेका पनि छौँ। उहाँले केही विषयहरू जे जे उठाउनु भएको छ, विकास निर्माणको विषय, बाल उपचारको विषय लगायतका विषयहरू, धेरैजसो विषयहरू बजेटमा सम्बोधन छ। स्रोतको सीमितताको कुरा उहाँले पनि गर्नुभएको छ। हामीले त्यो सीमित स्रोतबाट धेरै कुराको सम्बोधन पर्याप्त हुन सकेको छैन हामीलाई पनि छ।
कार्कीको आन्दोलनले वर्तमान सरकार र नेपाली काङ्ग्रेससँगको सम्बन्धमा कुनै असर नगर्ने पनि मन्त्री मगरले बताउनुभयो। नारायणगढ बुटोल सडक खण्ड विस्तार अन्तर्गत पूर्वी नवलपरासीको चोरमारा अरुण खोला खण्डमा कालोपत्रको काम सुरु भएको छ। विभिन्न कारण देखाउँदै सडक विस्तारमा ढिलाइ गरेको ठेकेदार चाइना स्टेटले आइतबार चोरमारादेखि अरुण खोलासम्मको 15 किलोमिटर सडक खण्डमा कालोपत्रेको काम सुरु गरेको हो। वर्षा सुरु भए लगत्तै यो खण्डमा ठेकेदारले काम बन्द गरेको थियो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले अघिल्लो साता स्थलगत निरीक्षण गरेर काम अगाडि नबढाए ठेक्का तोड्ने चेतावनी दिएपछि काम सुरु भएको हो। 75 सालदेखि सडक विस्तार सुरु भएकोमा अहिलेसम्म 53% मात्रै काम भएको छ। समयमा नै सडक निर्माण नहुँदा दाउन्ने खण्डमा धुलो र हिलोले यातायात सञ्चालनमा असहजता भएको सवारी चालकहरूको भनाइ छ। अहिलेसम्म पूर्वी खण्डमा एकतर्फी 48 किलोमिटर मात्रै कालोपत्रे भएको छ। सानैमा बाबुआमा गुमाएपछि नुवाकोट काहुलेका नन्दराम न्यौपानेले लेखपढ गर्ने अवसर पाउनु भएन। 20 वर्षको हुँदासम्म उहाँले खर्कबेसीमा गोठ र भकारोमै जीवन बिताउनुभयो। तर अहिले न्यौपानेले नुवाकोटको उत्तरी दुर्गम भेगको शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको कदर र चर्चाले देशको भूगोल नाघेको छ।
नुवाकोटको किस्पाङ गाउँपालिका 3 स्थित काहुलेमा रहेको ऐसेलु भूमि नमुना माविको डुब काहुलेका नन्दराम न्यौपानेले 3.5 दशक अघि नै खन्नु भएको हो। बाल्यकालमा गाउँ छिमेकीले लगाएको गुणको पैँचो तिर्न उहाँले गाउँमा विद्यालय स्थापना गर्नुभयो।
यो समाज चाहिँ उद्धार गर्नुपर्छ र परोपकार गर्नु नै, अरूलाई पनि राम्रो आँखा देखाउनु नै राम्रो हो भन्ने सोचेर मैले शिक्षा क्षेत्रमा एकदम लागि परेको।
जन्मेको 12 दिनमा आमा गुमाएका नन्दरामले 7 वर्षको उमेरमा बुबा पनि गुमाउनु भयो। शैशव अवस्थामै आमा गुमाएका नन्दरामलाई काखमा दुधे बालक भएका गाउँका महिलाहरूले आफ्नो दुध खुवाएर हुर्काए।
रोएको बेलामा दिदी भएतिर दुध खुवाउन दिनुभयो, नरोएको बेलामा मम्मीले सुताउनु भयो। त्यस्तै त्यस्तैबाट हुर्किया हो। बाटो हिँड्नेले सबैले दुध खुवाए।
उहाँले 2046 सालमा करिब 6 रोपनी जग्गा विद्यालयलाई दिई 5 कक्षासम्म पढाइ हुने ऐसेले भूमि नामक प्राथमिक तहको विद्यालय खोल्नुभयो, जुन अहिले स्तर वृद्धि भएर माध्यमिक तहको विद्यालय बनेको छ। उहाँले स्थापना कालदेखि हालसम्म 35 वर्षदेखि निरन्तर विद्यालय व्यवस्थापन समितिको नेतृत्व गरिरहनु भएको छ। शिक्षा क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै 2077 सालमा राष्ट्रपतिबाट प्रबल जनसेवाश्री चतुर्थ श्रेणीबाट विभूषित न्यौपानेले कति वर्ष भारतको सिक्किममा आयोजित सार्क शिक्षा अवार्ड समेत पाउनुभयो।
विभिन्न समयमा उहाँले यस विद्यालयलाई आवश्यकता अनुसार उहाँले आफ्नो नाममा रहेको जग्गा विद्यालयलाई दान गर्दै आउनुभएको छ। सम्भवतः यी सबै कुरालाई मनन गरेरै हुनुपर्छ। उहाँले राष्ट्रपतिबाट पनि सम्मान प्राप्त गरिसक्नु भएको छ र सार्क अवार्ड पनि उहाँले प्राप्त गर्नुभएको छ।
नयाँ शिक्षा ऐन र कार्यविधि अनुसार मावि चलाउन 10 रोपनी जग्गा चाहिने भएपछि 2068 सालमा नन्दरामले सहकारी र वित्तीय संस्थामा आफू जमानी बसेर 21 लाख ऋण निकाली 5 रोपनी जग्गा खरिद गरेर विद्यालयको स्तर वृद्धि गर्नुभयो। हाल 12 कक्षासम्मको पठन पाठन हुने यो विद्यालयमा 2075 सालदेखि व्यावसायिक शिक्षा अन्तर्गत पढ्दै कमाउँदै कार्यक्रम पनि लागू छ।
प्राविधिक शिक्षालाई सम्पन्न अब पुर्याउनुको अब भनेको विद्यालय व्यवस्थापन समितिको नै बढी योगदान हुन्छ। अब उहाँहरूको विद्यालय व्यवस्थापनको समितिको योगदानबाट नै अब यो सम्म आइपुगेको हो।
नन्दरामकै पहलमा सञ्चालन भइरहेको एसएल भूमि मावि अहिले किस्पाङ मात्र नभई छिमेकी म्यागङ गाउँपालिकाका बालबालिकाको शिक्षा आर्जनका लागि पनि सहज शिक्षण संस्था बनेको छ। कान्तिपुर समाचारका लागि राजकृष्ण श्रेष्ठ, नुवाकोट।
Pradesh Bishesh, presented by Asian Paints.
पछि प्रदेश विशेषमा पुनः स्वागत छ। केपी शर्मा ओली प्रधानमन्त्री हुँदा 2073 असार 9 गते शिलान्यास भएको भक्तपुरको सूर्यविनायक स्थित राष्ट्रिय प्राणी उद्यान अलपत्र छ। 2 वर्षभित्र बनाइसक्ने लक्ष्य सहित शिलान्यास भए पनि अहिलेसम्म बजेट सक्ने बाहेक केही काम भएको छैन। उद्यान केन्द्रमा नाममा अहिलेसम्म 16 करोड 59 लाख रुपैयाँ भने खर्च भइसकेको छ। गत वर्ष 50 लाख बजेट विनियोजन गरेको सरकारले यो वर्ष त बजेट नै छुट्याएन। उद्यानको नाममा भक्तपुरमा कार्यालय भवन मात्रै बनाएर 22 जना कर्मचारी राखेर हाजिर गर्ने बाहेक अरू प्रगति शून्य छ।
केपी शर्मा ओली अहिले प्रधानमन्त्री हुनुहुन्छ। उहाँ पछिल्लो 10 वर्षमा पटक पटक प्रधानमन्त्री बन्नुभयो। तर उहाँकै मन्त्री परिषदले 2071 साल माघ 29मा निर्णय गरी 2073 साल असार 9 गते शिलान्यास गरेको भक्तपुर सूर्यविनायकमा बन्ने भनेको खुल्ला चिडियाखानाको अवधारणा सहितको प्राणी उद्यान केन्द्र अलपत्र छ। त्यसबेला ओलीले 2 वर्षभित्र वन्यजन्तु तथा पशुपन्छी राखेर उद्यान सञ्चालन गर्ने घोषणा गर्नुभएको थियो। तर हालसम्म उद्यान केन्द्रको कुनै प्रगति छैन। गत वर्ष छुट्याइएको 50 लाख बजेट पछि फिर्ता गरिएको थियो भने यो वर्ष त बजेट नै हालिएको छैन। भक्तपुरका स्थानीयलाई अब त प्राणी उद्यान बन्ने नै होइन कि भन्ने जस्तो लाग्न थालेको छ।
यदि नेपाल सरकारले यसलाई चाहिँ नबनाउने उसमा योजनामा छ, नबनाउने चाहिँ सोचका साथ अगाडि बढेको छ भने यो 7वटा सामुदायिक वन चाहिँ हामी चाहिँ हाम्रो सामुदायिक वन उपभोक्ता समितिलाई फिर्ता गर्नको लागि नेपाल सरकारसँग माग पनि गर्दछौँ।
73 सालमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यही ठाउँमा आएर चाहिँ जुन शिलान्यास गर्नुभएको थियो र अहिले 9-10 वर्ष भइसकेको छ र विभिन्न सरकारहरू नेपालमा परिवर्तन भएका छन् र अहिले चाहिँ यो राष्ट्रिय प्राणी उद्यान चाहिँ बन्छ भन्ने आशाका साथ हाम्रा सामुदायिक वनका उपभोक्ताहरू जुन हामीले फिर्ता गरेका थियौँ बन्छ भन्ने आशा लागेको छ।
प्राणी उद्यानका नाममा सूर्यविनायक जंगलमा 245 हेक्टर ओगटेर त्यसमध्ये 13 किलोमिटर क्षेत्रफल सीमाङ्कन गरी तारवार गरिएको छ। यहाँ कार्यालय भवन पनि बनेको छ, जहाँ 22 जना कर्मचारीको दरबन्दी छ। उनीहरूको काम भने कार्यालय आएर हाजिर गर्ने मात्र हो। उद्यान केन्द्रले लाखौं रुपियाँ खर्च गरेर गुरु योजना तथा DPR र नियमावलीको मस्यौदा बनाएर स्वीकृतका लागि राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागमा पेश गरेको बताउँदै आएको छ। फाइल विभागमा अड्किएकाले नतिजा भने शून्य छ। आफूले मात्र गरेर केही नहुने बताउने पदाधिकारीहरू केपी शर्मा ओली अहिले फेरि प्रधानमन्त्री भएकाले उहाँले चासो देखाएमा काम हुन सक्ने आशा राख्छन्।
मलाई लाग्छ उहाँको पनि यो यसपालि प्रायोरिटी पनि हो जस्तो लाग्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले यसपालि प्रायोरिटी दिनुभयो भने यो राष्ट्रिय प्राणी उद्यान मलाई लाग्छ सञ्चालनमा आउँछ।
उद्यान केन्द्र बनाउन वन क्षेत्रभित्र पर्ने अव्यवस्थित बस्ती, खानेपानीको ट्याङ्की र स्थानीयको कुल देवता स्थानको व्यवस्थापन चुनौतीपूर्ण देखिएको छ। उद्यान केन्द्रको लागत अनुमान 10 अर्ब रुपियाँ छ। केन्द्रभित्र कृत्रिम वासस्थान बनाउने, लोपोन्मुख प्रजातिका वन्यजन्तुको संरक्षण र प्रजनन केन्द्र स्थापना गर्ने, घाइते एवं तुहुरा वन्यजन्तुको उपचार र हेरचाह गर्ने उद्देश्य छ। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, भक्तपुर।
बर्दियामा बढ्दो लागूऔषध कारोबार नियन्त्रण गर्न प्रशासन र प्रहरीले 3 महिने कार्ययोजना बनाएर अभियान सुरुवात गरेको छ। भारतबाट अवैध रूपमा ओसार पसार हुने लागू औषधले घर परिवार र समाजमा नकारात्मक असर पारेको भन्दै नियन्त्रण अभियान थालिएको हो। शंकास्पद कारोबार हुने घरमा खान तलासीको योजना समेत प्रहरीले बनाएको छ।
भारतसँग जोडिएको बर्दियाको नाकामा सबैभन्दा बढी लागु औषध दुर्व्यसनी र कारोबारी रहेको बुझाइ प्रहरीको छ। यसबाहेक पनि जिल्लाका 8वटै पालिकामा दुर्व्यसनी र कारोबारी सक्रिय छन्। यस्ता कारोबारी र दुर्व्यसनीले शान्ति सुरक्षामा चुनौती मात्र थपिएको छैन, समाजमा नकारात्मक असर पारेको भन्दै जिल्ला प्रशासन कार्यालय र प्रहरीले 3 महिने कार्ययोजना बनाएर नियन्त्रण अभियान चलाएका हुन्।
यो साउन र भदौकोमा मात्रै जम्मा 12वटा चाहिँ मुद्दा दर्ता भइसकेको छ भने 19 जनालाई हामीले पक्राउ गरेर कानुन कारबाहीको दायरामा ल्याएको छौँ।
बर्दियासँग जोडिएको 83 किलोमिटर भारतीय सीमा नाका खुला छ। सबैभन्दा बढी लागु औषध ओसार पोसार भारतीय सीमावर्ती बजारबाट हुने गर्छ।
भारतीय सीमासँग जोडिएका वडाहरूमा लागु औषध एउटा विकराल रूपमा देखा परेको छ। यसलाई रोक्नको लागि अहिले प्रहरीहरूसँग साझेदारी कार्यक्रमको रूपमा प्रहरी र वडाले र पालिकाले पनि विद्यालयहरूमा गएर सचेतना कार्यक्रमहरू सञ्चालन गर्ने गरिएको छ।
सबैभन्दा बढी लागु औषधको ओसार पोसार बडियाताल गाउँपालिका, गुलेरिया र मधुबन नगरपालिका पर्दछ। यसलाई नियन्त्रण गर्न जिल्ला सुरक्षा समितिले 3 महिने विशेष सुरक्षा अभियान सञ्चालन गरेको छ।
लागु औषध कारोबारी र दुर्व्यसनीहरूको सङ्ख्या बढेको हुँदा जिल्ला सुरक्षा समितिले 3 महिने विशेष अभियान सञ्चालन गरिरहेको छ।
यसै नाकाबाट आर्थिक वर्ष 2079-80मा 3 महिलासहित 91 जना पक्राउ परेका थिए। आर्थिक वर्ष 2080-81मा 5 महिलासहित 207 जना र चालु आर्थिक वर्षमा 25 जना लागु औषध ब्राउन सुगर सहित पक्राउ परिसकेका छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ कमल पन्थी, बर्दिया।
दशैंका लागि नेपाली व्यवसायीले झिकाएका सामान तातोपानी भन्सार कार्यालयमा रोकिएका छन्। काभ्रेको धुलीखेल खावा सडक खण्ड पटक पटक अवरुद्ध भएको कारण चीनबाट आयात भएको करिब 400 कन्टेनर दशैं लक्षित रेडिमेड सामग्री र फलफुल समयमै राजधानी नपुग्ने भएकोले व्यवसायी चिन्तित छन्।
धुलीखेलदेखि खावासम्मको 4 किलोमिटरको सडक सम्झौता मिति सकिएको 5 महिना बितिसक्दा समेत निर्माण कार्य सकिएको छैन। गौरी पार्वती निर्माण सेवा प्रणालीले दैनिक 85,000 हर्जनसहित निर्माण कार्य गरिरहेको भए पनि हालसम्म मात्र 40% काम पूरा भएको छ। जसका कारण दशैंका लागि नेपाली व्यवसायीले आयात गरेको फलफूल र नयाँ कपडा लगायतका सामान केही दिनदेखि तातोपानी भन्सार कार्यालयको गोदाममा थन्किएको छ। रेडिमेड कपडा, जुत्ता, चप्पल, इलेक्ट्रोनिक उपकरण, स्याउ, लसुन, अदुवा लगायतका सामान 2 साता चिनिया क्षेत्रमा र 4 दिनदेखि तातोपानीमा रोकिएको हो।
दसैँको बेलामा व्यापारीहरूले गाडी पाएन, सामान काठमाडौँ पुऱ्याउनु पाएन, रेडिमेड सामानहरू अब दसैँमा बेच्नु पर्यो। अब यो स्याउकै कुरा गरौँ, स्याउ अस्ति अब बाउको मुख हेर्ने दिनमा उहाँहरूको बढी बिक्री हुने व्यापार हो त्यो। त्यो बेलामा लानु पुऱ्याउनु पर्ने स्याउहरू अहिले जाँदैछ, अहिलेसम्म पुऱ्याउन सकिएको छैन। भनिसकेपछि त्यो स्याउ व्यापारी त डुब्यो, करोडौँ रुपियाँ डुब्छ नि त उहाँहरू।
चाडपर्वको बेला व्यवसायीले दोब्बर तेब्बर कारोबार गर्ने गरेका छन्। चाडपर्वमा सबैले सामान खरिद गर्ने भएकाले पनि नाकाबाट सामान धेरै आयात भएको व्यवसायीको भनाइ छ। राजधानी काठमाडौँ सहित सातै प्रदेशका प्रमुख सहरमा सामान जान ढिला भएकाले व्यवसायीहरूले घाटा बेहोर्नुपर्ने अवस्था देखिन्छ।
गोदाममा भएका सामान त लत्ता कपडा, जुत्ता चप्पल यस्तै खालका सामान्य खुद्रा सामानहरू नै छन्। यी चाहिँ जाँचपास भएर काठमाडौँमा फ्रिक्वेन्टली जान नसकेको कारणले गोदाममा बसेका छन्। अरू केही सामानहरू, यी लसुन स्याउ लगायतका सामान पनि एक दुई दिनदेखि होल्ड भएर बसेको अवस्था छ। ती चाहिँ गोदाममा पनि राख्ने नभएर कन्टेनर नै, सिल कन्टेनर नै राखिराखेका छन्। अब काठमाडौँबाट गाडी आएपछि ती गाडीमा राख्ने बेलामा मात्रै हामीले ती कन्टेनर खोलेर जाँचपास गर्छौँ।
चीनबाट अहिले दैनिक 40 फुटे 20 देखि 25 कन्टेनर सामान नेपाल भित्रिरहेको छ। धुलीखेल खावा सडक खण्ड नियमित गर्ने बारे सरकारी तदारुकता पुगेको छैन। संसदीय छानबिन समितिले अनुगमन गरे पनि कुनै सुधार हुन सकेको छैन। गोदाममा सामानको चाङ दैनिक बढ्दा अरू सामान लोड अनलोड गर्न कठिनाई हुनुका साथै सामान राख्ने ठाउँको समेत अभाव हुन थालेको भन्सार कार्यालयले जनाएको छ। केही दिनदेखि भन्सारमा आएर थन्किएको सामान लैजान पहल नगर्ने हो भने दशैंका लागि व्यापारीले लिएको सामान समयमै राजधानी नपुग्ने अवस्था छ। कान्तिपुर समाचारका लागि कमला पाखरिन, तातोपानी भन्सार परिसर, लार्चा, सिन्धुपाल्चोक।
प्रदेश विशेष अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।